हालखबर? मेरो त एकदम एकदम ठिक छ। आज चाहिँ एक्लै एक्लै चल्दिन लागेको। आज वेट नाप्ने अरे, अनि उस छ अरे पर्सि 7 गते हाम्रो गेम छ। सिँगान पनि आउँदैन, आँसु नि आउँदैन, केही नै आउँदैन। बेस्ट दिने हो, आफूले जस्तो गर्नु सक्यो त्यस्तै दिने हो। अस्तिको पालि पनि म धेरै गएको थिइनँ, यसपालि पनि धेरै जाँदिनँ, गएको छैन। जस्तो हुन्छ त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, अनि जस्तो हुन्छ त्यस्तै हुन्छ होइन। बाल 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 बाल। मैले ब्रसै गर, बिहान बिहान के ब्रस गर्नु भनेर नगर, मुख धोएँ, टिका लगाएँ, अलिकति लिप बाम लगाएँ, त्यही हो।
कहाँ जाने के जुडो कराते सिक्किम जान लागि के?
अँ त्यस्तै छ, यस्तै छ जिन्दगी, चल्छ कि चल्दैन भन्ने क्या। मलाई त मजाले फरर चल्छ होइन। अब चट्ट लाएर जानुपर्ने हुन्छ मन्दिरमा। आज उस छ अरे मन्दिरमा, त्यहाँ म के अरे शङ्खदेव मन्दिरमा, शङ्खदेव मन्दिरमा चाहिँ उस हुने अरे, आरू पाएका हो कि होइन, शङ्खदेव मन्दिरमा चाहिँ वेट नाप्ने अरे। अनि त्यसपछि सिक्न जाने साना गाउँ। सो मैले चाहिँ केही नै नखाइकन जहिले यस्तो हुन्छ। अनि घर आउने बेला चाहिँ भोक लागिरहेको हुन्छ, भोक लागिरहेको हुन्छ। अनि घर आइपुग्नेसँग भोक त्यो उताबाट आधी बाटोमा आइपुग्नेसँग भोक लगाएर प्याक प्याक भइसकेको हुन्छ। घर आउन्जेलसँग भोक मर्छ होइन। अनि त्यो भात दिएर जाँदा पनि जाँदैन, केही नै हुँदैन क्या। सो त्यही भएर तर बिहान बिहान एक्सर्साइज गर्नुपर्ने अति जरुरी छ। किन भन्दाखेरि म आजकल एक्सर्साइज गर्ने गरेको छु। के गर्ने गरेको छु? एक्सर्साइज। त्यसको नि कुनै दिन भिडियो चाँडै आउनेछ हजुरहरूलाई। सो त्यही भएर एक्सर्साइज गर्नुहोला, फिट एन्ड फाइन रहनुहोला। गर्मी हो, अत्यन्तिक गर्मी हो, यहाँ हात गल्यो, अत्यन्तिक गर्मी हो, त्यही भएर छिटो छिटो अत्यन्तिक गर्मी हो, त्यही भएर उसो हुनुपर्छ, फिट एन्ड फाइन हुनुपर्छ। गर्मी छ, चिसो खानु, चिसो खानु, धेरै नखानु, ओके? नत्र हजुरहरूलाई गाह्रो हुनसक्छ। मेरो भिडियो कसले हेर्छ, कसले हेर्छ? अनि त्यसपछि उसमा जान्छु, मन्दिरमा जान्छु, अनि चट्टलाई भेट्छु। 6 बजे आइपुग भनेको छ, 6 चाहिँ बज्न लागिसक्यो होइन। त्यही भएर अहिले म चाहिँ यहाँ मन्दिरमा आइपुगेँ होइन। तर यहाँबाट बाहिरबाट कसैलाई देखाएन मैले। मान्छे हुनुहुन्छ कि हुनुहुन्न होला त है? गुरुले मार्छ फेरि। मलाई यस्तो कुकुरहरू देखेर डर लाग्छ क्या। अनि हामी मन्दिर आइसकेको छ, मन्दिर आइसकेको छ, अनि त्यस्तो हुनुपर्छ। बच्चाहरू हेर्नु, गुरु आएनन्, गुरु आउनु भएको छैन? कता जानु भएको हजुर हिरो भनेर?
सहर।
यहाँ चाहिँ योगा पनि हुने रहेछ।
ओहो, म त गुरुमा यसले पछि भैँसी जस्तो खेल्छ। ऊ छुटुन्ज्यो पनि छ।
दोस्ती
उयो पुन्टेनी
आयो आयो फेरि आयो,
होइन।
सक्दैन, मलाई डर लाग्छ। चाकसँग पो चलाउँछ त, कुकुरको जातै नहुने। हाम्रो गुरु चाहिँ आउनु भएको रहेनछ, अब के गर्ने होला? रिस उठ्छ यस्तो भएपछि त। नेपालमा टाइम भन्ने चिज कहिले उसो हुन्न। किन आइस अगाडि अगाडि उचा। मलाई त कुत्ताहरू डर लाग्छ क्या।
खै हान्नु नि।
मलाई म हान्न आउन्न, मलाई कुत्ताहरू
किक आएर ब्लुबेरी पुग्छ।
पुग्ने रहेछ त के गर्नु। यस्तै छ जिन्दगी, चल्छ कि चल्दैन, चलिरह अहिलेसँग चाहिँ चल्छ कि चल्दैन है। अब साथीहरू तिमीहरू कहाँ छौ? मेरो मित्रहरू भनेको त कोही यता पल्टिरहेछौ, कोही यता पल्टिरहेछौ, कोही उहाँ चलिरहन्, कोही उहाँ। तिमीहरूको काम छैन है। दौड्यो,
एउटा दुईटा तिनवटा भयो।
दौडिसक्यो, घाम लाग्न लागिसक्यो, यहाँ मान्छे होइन, मलाई त रिस उठ्छ पो।
नाम के हो
हजुर ब्लगको नाम चाँदनी विश्वमती।
ब्लगको नाम कति?
ल ल म यहाँ मन्दिरको यहाँ उस देखाइदिन्छु। ल गुरु आउनुभयो, उहाँ गुरु आउनु भइसक्यो, हामीलाई कति कुराउनु भयो। होस् ढिलो भयो, होस्। कति बस्नु, बसेको बसे त हो नि
आलु अघि तपाईँ कति
तपाईँ।
तपाईँ बोला नि मैले।
हजुर 6 बजे, कति बज्यो? 6 कति भयो हेर्नु त,
राजन खै त
6:09 भइसक्यो, 6:09 भइसक्यो तपाईँको।
के हुन्न, नेपाली टाइम ढिला भयो त।
के ऊ हुँदैन, मैले अघि नै भनेको कि नेपाली टाइम यस्तै हुन्छ भनेर। गुरुहरूले यस्तो गर्छन् भने चेलाहरूले कस्तो गर्छन् ल भन्नु।
त्यही भएर चेला
सबैजना रेडी भयो पो भन्नु, कोही आएन अझै। हिजो म्यासेज आयो, खै कसरी म्यासेज आयो देखाएको?
आएको थियो, मैले भने होइन,
को कसले म्यासेज आयो? राजा म्यासेज आयो?
खै मोबाइल त पाएन।
घर मम्मीले भन्नु भएन?
ममले आउँदै आउँदैन मम्मी
दिनुभयो। यस्तो खाना हाम्रो गुरु त
अनि म्यासेज आएपछि भन्नु है भन्नु सोध्नुपर्छ नि त फेरि।
कति बजी गर्नुभयो?
को कोले बोकेर आएको कुकुर फेरि?
कसैले बोकेर आएको यहीँ थियो
ए
कुकुर रे, हामीले बोकेर आयौँ रे।
कहाँ जाने? कुन डोजर जाने?
सिटीपुर जाने, सानो जाने खेल्न, पछि चाहिँ ससुमुल जाने रे।
कहाँ सर्छ मोबाइल?
लुगु आमाथान छ नि, आमाथान मन्दिर, लुगु आमाथान मन्दिर छ नि, एकाडेमी नि।
आमा कहाँ हो? अँ
त्यसको भित्र आएपछि
के खेल्ने
स्पेरिङ खेल्ने भने आज होइन भने अर्को हप्ता
आजै? के
अनि अस्ति भन्दा राम्रो खेल्ने।
गुरु गुरु दिदी गुरुमाको कति आउँछन् थाहा छ लाई?
हजुर हजुर,
हिजो ग्रुपमा
त्यो सब ग्रुप मेसेज हो,
नम्बरमा होइन,
ग्रुप मेसेन्जरबाट केटी केटी मात्र बस्छ।
ग्रुपमै नम्बर
मेरो नम्बर राखिदिएको थियो मैले, कसको नम्बर मैले कसलाई दिनु थाहा छैन। यस्तै छ जिन्दगी, चल्छ कि चल्दैन भने जस्तो छ, चलिरह।
यताको यताको
अब हामी उतै जान्छौँ।
रहेछ त।
के अरे कहिले टिकटकमा गुरुको चाहिँ गर्लफ्रेन्डलाई फोन गरेको, गर्लफ्रेन्डलाई फोन
मम्मीसँग बोल्दै हिँडेको छ त, खै कहिले हेरेको छु।
यति घाटो मोबाइल झट्टाएर फेरि
गरेको
गर्लफ्रेन्डले फोनै उठाएन न पो मारेको।
उसलाई देख्नुको मैले झुटो कुरो बोले त
अनि गुरुमाले त नि
उहाँ गर्लफ्रेन्डले फोन उठाउनु भएन अरे।
त्यसको घर त ल्याइछ बिनिसाको
यिनीहरू हेर्नु न, यिनीहरू बर्थडे रहेछ उहाँ म्यामको चाहिँ।
तिनवटा भयो नि त, कुसुमहरू खै त, कुसुम रेगन 20-25।
ऊ त्यो उहाँ योगामा उयो त्यो रेड कलरको लाउने, बस न बस।
बस्दिनँ म त भन्ने हजुरको भ्लग हेर्नु ल। अर्को त्यत्तिकै भिडियो बनाउनु मिलेको
उहाँ मोबाइल चलाउने मान्छेको चाहिँ आज बर्थडे रहेछ क्या, अनि त्यही भएर हामीले चाहिँ यहाँबाट ह्याप्पी बर्थडे भन्नु। ताली बजाउ नि, ताली त्यहाँ ताली बजा, ताली बजाउ, यसरी के यसरी।
यहाँ बोल्नु लेफ्टमा हाने जस्तै।
उहाँको बर्थडे रहेछ, happy birthday aunty, happy birthday aunty. हेर्नु होला है मेरो भिडियो, ह्याप्पी बर्थडे। उहाँहरूले चाहिँ उहाँ ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ, त्यही भएर जन्मदिन शुभ जन्मदिन त्यस्तो भइरहेको हुन्छ हेर त ओहो ल ह्याप्पी बर्थडे आन्टी। मैले पनि फोटो खिच्दै थिएँ, मैले पनि फोटो खिच्दै थिएँ। ह्याप्पी बर्थडे उहाँ के भन्नुहुन्छ अरे, चक्लेट बाँड्दै हुन्छ। म आन्टीहरूलाई त्यस्तो हुन्छ भने हामीलाई किन हुँदैन होइन, हामीलाई पनि बाँड्न मन लाग्दैन भन्दैन, तर मलाई चाहिँ बाँड्न मन लाग्दैन। उहाँ गुरुलाई क्यामेरा तेर्सायो कि उस हुन्छ, एलर्जी हुन्छ होला, गरिरहेको काम गर्नु हुँदैन। मैले बिल्ला हानिदिन्छु नि त, त्यही भएर।
त्यही हो, उहाँ यस्तै छ, ठिक छ ल। Happy birthday aunty.
Thank you, thank.
ओ आन्टीले मलाई पनि दिनुभयो त चक्लेट त। ओहो चक्लेट दिनुभयो, खाइदिन्थ्यौ नि होइन। यो यहाँ बोलाउने चिज भन्छ, तर यो चाहिँ मन पर्दैन, म त्यही खान्छु। सेवा हुन्छ यहाँ। ओइ के छिरो यहाँ, कति मजाले आफा गाडीबाट ओर्लेर आइसक्यो, बच्चाहरू रहेछन् यहाँ। ओहो सबैजना रहेछन्, वेट नाप्ने अरे सबैजना छन् है। मलाई भनाउनु लाज लाग्छ त। अब यो बिचको लाइनको चाहिँ होइन हाम्रो विश्वामित्र। ओए किन चल्ला यिनीहरू चाहिँ हाम्रो बिचको लाइनको हाम्रो चाहिँ हो क्या। अनि उतापट्टिको चाहिँ उता यिनीहरू, अनि यतापट्टिको यिनीहरू सबैजना हाम्रै डोजङको हो। तर डिसिप्लिनहरू चाहिँ एउटा छैन यिनीहरू, एउटा छैन, एउटै एउटा यति नै छैन। केटाहरूले भने मान्छे साँच्ची भने हो, केटीहरूले त त्यही छ। यो बच्चाहरूलाई केटीहरूलाई, म पनि केटी नै हो हुन त होइन, चुमुक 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 हुने क्या, मलाई त यस्तो रिस उठ्छ नि। अब त्यहाँ वेट नाप्नुपर्छ, त्यस्तै त्यस्तै हुन्छ हाम्रो आज। यस्तो धेरै मान्छे हुनुहुन्छ यहाँ, बच्चाहरू यहाँ हुनुहुन्छ, गुरु हुनुहुन्छ।
ल म
यस्तै हो। अब मेरो भ्लगमा बोल्ने आऊ, आऊ न यहाँ आऊ, यहाँ यता आऊ। तिम्रो नाम के हो?
सुनिता राई।
सुन्ता राई। तिमी कति क्लासमा पढ्छौ?
म 3।
तिन क्लासमा? कहाँ, कुन स्कुल? ए विश्वामित्रमा हो? ए विश्वामित्र दोजाङबाट आएको? कहाँबाट आएको त?
Hello guys.
विश्वनाथबाट। हेलो गाइज, के छ हालखबर?
Hello, मेरो नाम चाहिँ राज।
के भएको ओठमा, के भएको?
हिजो त्यो यस्तो सधैँ
ए त्यस्तै त्यस्तै छ, के गर्नु ल। क्यामेरामा फोल्ड आयो जस्तो लाग्यो, झ्याउ लागिसक्यो मलाई त। कुन बेला टाइम आउनु मलाई रिस उठ्छ। अनुहार आएन र, अनुहार आएन, यताबाट आइरह।
यताबाट राम्रो आइरहेको।
यस्तै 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 चलिरह, चल्छ चल्दैन जिन्दगी। अस्ति भर्खर यिनीहरूको होइन बेल चेन्ज भएको, अस्ति भर्खर बेल चेन्ज भएको यिनीहरूको, अनि यिनीहरू यस्तो चुमुक चुमुक भइरहने, यस्तो चुमुक चुमुक भइरहने। म चाहिँ अस्ति बेल चेन्ज गर्ने बेला आएन क्या, झ्याउ लाग्यो मलाई, झ्याउ लाग्यो भने म त्यो बेला भ्याएन, अनि आएन। यो बच्चाहरूले मलाई त इरिटेट लगाइसक्यो साँच्ची भने। बच्चाहरू गुरु कराउनु भयो, अब सबजना चुप लाग्छ। गुरुले कराउनु बित्तिकै चाहिँ चुप लाएर बस्ने, न त नबस्ने क्या यिनीहरू। कस्तो हाम्रो गुरु कहाँ गयो? यस्तै छ जिन्दगी। कतिचोटि भन्ने हो, झ्याउ लागिसक्यो। लु झ्याउ कसले किक प्याड ल्या, ए भेडले हान्यो। अच्छा यस्तै हान्नु रहेछ क्या यिनीहरू, अनि थाहा हुन्छ यिनीहरूलाई। त्यस्तै त्यस्तै चलिरह। त्यहाँ अर्कै चल्दा आयो फेरि। हेर्नु यो बिचमा आएको, अस्ति भर्खर बेल चेन्ज भएको त्यही भएर यस्तो आएको। अनि फेरि यता अर्कै चल्दा, यता अर्कै, त्यता अर्कै, यता अर्कै, छुट्टै दुनियाँ फेरि, यता त्यता छुट्टै दुनियाँ, यता छुट्टै दुनियाँ। जय नेपाल। झ्याउ लागिसक्यो मलाई त। गुरु गुरु यिनीहरू हेर्न आएको हेर न।
गुरु भ्लगमा आउनु रे, भ्लगमा आउनु रे।
भ्लगमा आउनु त यहाँ। उयो भाइले भने
लडाइँमा त पेटले चाँदो यो चाँदोमा यसै हान्नुपर्छ, घोडा चढ्नुपर्छ।
मेरो सब्सक्राइबर नसोध न, सब्सक्राइब गरिदिउ नि बरु है। अस्ति जति छ होला, त्यहाँदेखि म भिडियो हालिरहेको हुन्छु।
कति कम यार।
भर्खर खोले हो नि त, एकैछिन धेरै हुन्छ। लडे गुरु लडे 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 लडे।
अगाडि गर्नु न दिदी,
भयो ल छोड्नु न। भयो खुट्टा दुख्यो, खुट्टा दुख्यो।
बुढा हालत आइसकेको दिदीको।
आयो मेरो औँला पर्छ। यस्तै हुन्छ अब, नबोलिकन बस्यो भने यस्तै हुन्छ। ऊ चप्पल कहाँ गयो? एक सर्ट हानेर आउँछु नि अहिले, एक सर्ट हान्छु
बन्जी त कति वर्ष
अहिले, थाहा नपाउने तालले एक सर्ट हान्छु। यस्तो रिस उठ्छ मलाई आयो भने जहिले यस्तै हो चल्ने चाहिँ हामी रमाइलो हुन्छ चल्नलाई, बवाल रमाइलो हुन्छ चल्नलाई चाहिँ। हामी जोसँग पनि चल्छन् क्या हाम्रो गुरु फेरि त्यो ट्रेनिङको टाइममा चाहिँ त्यो सिरियस भएर गरिन्छ, नत्र अरू बेला त यस्तै हो चल्नु होइन र।
हो नि, हो नि।
अब नगर्नु न क्या।
अनि किन चढाएको किन चढाएको?
अनि तपाईँले अघि किन हान्नु भएको त? मेरो हानेर बोडी आउनु रगतै आयो, रगतै आयो, यत्रो लङ्गो र।
अनि किन चढ्यो चढ्यो? देऊ देऊ भ्लगमा देखाऊ, भ्लगमा देखाऊ, गुरुको चल्नुको नतिजा देखाऊ, देखाऊ देखाऊ, मुनि देखाऊ मुनि।
खाइदिनु, म देखाइदिन्छु दिदी। यी दिदीको गुरुको घाउ।
हो लडा देखाइदेऊ, हो लडा खाइदेऊ, लडा
खुट्टामा लडेर
पुरै पुरै जिउ देखाऊ, पुरै जिउ देखाऊ जोस भएको।
गुरुसँग
जो जो हामीले बेच्ने ल्याएको छ एउटा
गाइज दिदीको गुरुमाको गाह्रो भइसक्यो,
त्यो छाला तास्नुपर्छ क्या, यसरी छाला यसरी तास्नुपर्छ भने
यहाँ ल्याउनु
गाह्रो।
दिदीको घाउ भ्लगमा ध्यान छ यार दिदी, भ्लग
नभन्नु न यिनीहरू। ल ए के भएको यिनीहरू?
म घाइते भयो यिनीहरू।
हेर्न
अब के भयो? के हो, नङ भाँचेको हो?
होइन के छालाको
नङ भाँचेन, भाँचे भाँचे रिनेन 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 रिनेन। कसले गर्दै दिदी साँच्चीकै रुनु न। गुरुमा is danger हो।
आफै भएको हो कि हानेको। अनि खुट्टा त्यसो
यस्तै हो चाँदनी दिदी।
धेरै चल्नुहुन्न, धेरै चल्नुहुन्न।
मेरो घर हरायो नि दिदी।
ए के कसले सोधाएर?
हजुर,
हजुर यो फोटो यो युट्युबमा हाल्छु, मम्मीको घरमा गएर चाँदनी बिसङ्गे भनेर ल। हस्
मेरो चाहिँ डिलिट गरिदिनु ल।
म मेरो चाहिँ डिलिट गरिदिनु, किन गरिदिनु? यत्रो घाउ भयो यहाँ।
गुरुसँग चलेर, गुरुसँग चलेर युट्युब च्यानल
मेरो त न चाँदनी बिसङ्गे बिसङ्गे यार मलाई दुख्यो यार खुट्टा, म कसरी हिँड्ने?
चाँदनी बिसङ्गे।
ए भइहाल्यो नि।
त्यो पछि यो बाबालाई चलाउनु भयो अरे नि त आज।
हेर त रगतै रगतै आयो।
हटाइ पानी त्यो लगाउनु न।
मलाई कसैले माया गर्दैन रहेछ नि त। कसले किनेर ल्याइदिन्छ टेप? खोइ मलाई कसले टेप किनेर लिएर आइदियो?
जो टेपिने ल्याउँछु।
पैसा पैसा
नचल नै।
अर्को भ्लग नि आयो।
बिचरा दिदीको त प्याट्याक्क गयो।
अर्को भ्लग कसरी खेल्नुहुन्छ?
यहाँ हेर न।
स्लाइडिङ हुन्छ र आज?
ए भगवान्, यिनीहरू के जुम्मे हो के? केही नै भएन,
आमा नै हो नि दिदी। रगत आउला फेरि।
अब होइन दिदीको खुट्टा काटियो।
यो होइन दिदीको खुट्टा चाहिँ काटिसक्यो चलेर। कस्तो
पर्दैन।
म गरिदिन्छु खोइ
गुरुसँग चलेर हो यो सोफाको चाहिँ।
यस्तो रगत यहाँ चुयो। आज सक्यो मेरो खुट्टा, अब
खतरै भएको छ।
फक भइदियो यहाँ अब मलाई।
के अरे मोटी हात्ती अरे।
सक्यो जिन्दगी अब।
सर हान्दैन होइन, म त सर हान्दै क्या।
मेरो केही वास्तै छैन र त, मेरो केही वास्तै छैन त्यति बेला।
म मात्र होइन,
नै
वास्ता गर्ने म मात्र होइन दिदी।
यिनले मात्र, यो भाइले मात्र वास्ता गरे मलाई अरू कसैले वास्ता गरे छैन।
कसरी के हो दिदी त्यो?
मैले तितोटा खाएर पैसा सक्दिहालेँ, नभए म ल्याइदिइहाल्थेँ।
ल ल
ए बच्चाहरू
यहाँ हल्ला नगर है दिदीको भ्लगमा।
एउटा उठाइछ न, एउटा के ल्याउ त कपडाहरू।
गुरुले यहाँनिर एकजना दिदीको
यिनीहरू हेर न यहाँ भिड।
पेपर छ, पेपर ल्याउ न एउटा नचाहिने।
हत्या गरेको आमा आमा गुरु दिदी आमा आमा दिदीको त यत्रो ठुलो घाउ भएछ, हेर्नै नहुने तले।
त्यो त
दिदी पनि ठुलो छ नि त,
ए मलाई डर लाग्यो अरे।
तपाईँले गर्दा त नि
किन चढाएको त फेरि?
जान्नु पर्ने किन लखाट्यो नि गुरुलाई?
त्यही त भने
दुख्दो रहेछ क्या, कस्तो दुखिरहेको।
यति गर्दा पनि दुख्दो रहेछ सिधी फेरि।
ओ अँ है,
घाउ भयो भने कस्तो हुन्छ थाहा तिमीलाई?
अझ यो त चोक्टै उड्न लागिरहेछ।
आया
पुग्छ। गुरुको लागि भ्लग गुरु आउँछ भ्लग बनाउन कहिले छोड्छ है? खै अब च्यानलमा 30K 30 million अनि 30 मिलियनदेखि 0 0 सबै हटाइदियो।
खै
26 कस्तो छ? कहिले भने? यो क्लिप त्यो घाउ देखाएको नहाल्ने ब्यान गरिदिन्छ होला।
यो भाइले हान्दिनँ है यसरी।
कति केजी?
पोल्यो
दिदी अझ भ्लग बनाउनुपर्छ है। अब यस्तो दिदी आज भ्लग बनाउन अनि आज भाइरल भएर फेरि होइन के चप्पल लगाएर टिकटक हेर्दा जस्तो लागेर
कसलाई भने
यो त पुरै देखेछ।
यो भाइ गुरु अनि दिदीको खुट्टा देखाएको छैन। अब एक हप्ताभित्र भिडियो गर्नुपर्छ।
यस्तो भइसकेको छ खुट्टाको हालत। बाउको बिहे आमाको निम्ति सबै देखिँदो रहेछ एकैचोटि यहाँ दुख्यो। गुरु खुट्टामा घाउ भयो, खुट्टामा घाउ भयो, चले होइन यस्तोले धिसिएको
खाली खुट्टा हिँड्नुको बेफाइदा।
दुखेन नि, रनक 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 रन्किरहेको खुट्टा।
अब बिसो भइरहेछ। अलिक मेडिकल गरेर जचौँ काटिदिन्छु क्या चट्टै। हामीलाई पनि हेलो
उहाँ गुरुको नाम के रे? ओइ ओइ राजु, यो उहाँ गुरुको नाम के रे? उहाँ गुरुको नाम के रे? ए नरेश हो। उहाँ गुरुको नाम चाहिँ नरेश अरे। अनि त्यसपछि नरेश गुरुदेखि चाहिँ अलिक डर लाग्छ क्या मलाई। डर लाग्ने भन्दा नि अलि हाम्रो यता उताको डोजाङको जस्तो हामी फ्रेन्डली भएको छैनौँ नि त, डर लाग्छ। खुट्टाको हालत चाहिँ गयो। मेरो जुत्ता, मेरो चप्पल गुरुले लाउनु भयो, चप्पल गुरुको चप्पल मैले लगाएको। खुट्टा अब यस्तो भयो। मैले पनि खान्छु जस्तो लाग्यो अब, मैले पनि खान्छु जस्तो लाग्यो अब। कसरी लडेँ नि यता कता रगतको टप्प यहाँनिर त मेरो यहाँनिर रगतको छ नि खुट्टा यस्तो दुख्या रनक रनक। म अब घरमा गएर मैले कपडा धुनु छ, म कसरी धुने होला कपडा? खुट्टामा यस्तो खुट्टा काटेको भनेर कसरी कपडा धुनु भनेको क्या। अघि चल्दैन जस्तो छ, अघिसम्म चलिरहेको थियो, अब नचल्ला जस्तो जिन्दगी। मान्छे घर आएँ, सुतेँ म त रनक रनक खुट्टा यस्तो रन्केको आमा।
मर्छु त मैले उस पनि फुकाले छैन क्या, तलको सुरुवाल पनि फुकाल्न नसकेर गाह्रो भएर खुट्टा रन्किरहेको छ। औषध खुट्टामा लगाइदिएको छु। खुट्टा कस्तो भइरह, लास्ट दुखिरह, रनक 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 गरेर एक निन्द्रा सुतेर उठेको झन् तातेर खुट्टा कस्तो भए। सो सबै भिडियो हेर्नु होला। आजको भिडियो लामो भएको छ, धेरै राम्रोसँग हेरिदिनु होला। यति भन्दै बिदा लिन्छु। हस् त, bye bye. Like share subscribe सबै गरिदिनु होला। आज म धेरै बोल्न सकेको छैन, त्यसैले बाई बाई।